73मा चाहिँ बिफरको महामारी भएको रहेछ नेपालमा। त्यति बेला चाहिँ नेपालले चाहिँ इस्ट इन्डिया कम्पनीसँग चाहिँ बिफर भ्याक्सिन चाहिँ उपलब्ध गराइदिनुको लागि चाहिँ अनुरोध गरेको एउटा चाहिँ खोप परिवारलाई चाहिँ बिफर खोप लगाएर रहेछ र सायद महामारी पनि धेरै भएको थियो र 3जनालाई बिफर हुँदाखेरि चाहिँ एकजना मान्छे चाहिँ मर्दो रहेछ त्यति बेला। त्यति ठुलो महामारी भएर रहेछ र त्यही बिफरले चाहिँ त्यो खास चाहिँ राज परिवारलाई चाहिँ फोकस गरेर त्यो भ्याक्सिन मगाएको रहेछ। अनि पछि के भएछ भने अब गिरबायुद्ध चाहिँ त्यति बेलाको राजा उहाँले चाहिँ त्यो भ्याक्सिन चाहिँ डराएर के भएर यो हामीले कोभिड भ्याक्सिन लगाउँदा हामी पहिला सुरुमा जति डराएको थियौँ त्यसै डराएर राज परिवारको कसैले पनि भ्याक्सिन लगाएन रहेछ। 1973 के अरे 1873को कुरा थियो।
हाम्रो डेटामा डिफ्रेन्स देखेला, तथापि चाहिँ हाम्रो खोप चाहिँ सबैले पाउनु भएको छ भन्ने चाहिँ यो डेटाले हाम्रो घरधुरी सर्वेक्षणबाट पनि हामीले सुरु गरिसकेका छौँ।
सम्पूर्ण सहभागीहरूलाई चाहिँ हस्ताक्षरको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल सरकारको चाहिँ प्रायोरिटी 1 कार्यक्रम अनुसार चाहिँ खोप कार्यक्रम हो, जस अन्तर्गत चाहिँ हाम्रो पूर्ण खोप पाउनुपर्ने अधिकार सम्पूर्ण बालबालिकाको अधिकार हो। हाम्रो चाहिँ पूर्ण खोप सुनिश्चितता अथवा दिगोपन निर्देशिका 2071 र त्यसको चाहिँ तेस्रो संस्करण 2077 बमोजिम चाहिँ हाम्रो चाहिँ 12वटा वडालाई चाहिँ हामीले पनौती नगरपालिकाले पूर्ण खोप सुनिश्चितता गरिसकेको छ। र चाहिँ त्यस पश्चात चाहिँ जुन हाम्रो यो वर्षैभरि चाहिँ मेहनत गर्नुभएको छ खोप कार्यकर्ता स्वास्थ्यकर्मी साथीहरूले, वडा खोप समन्वय समितिका सदस्यज्यूहरूले, जुन फागुनबाट सुरु हुन्छ हाम्रो फागुन र चैतमा घरधुरी सर्वेक्षणको चाहिँ एक्टिभिटी सुरु हुन्छ। त्यस पश्चात चाहिँ हामीले वैशाख महिनाभरि चाहिँ छुटेका बालबालिकाहरूलाई चाहिँ खोप लगाउँछौँ।
अगाडिदेखि हुनु पर्थ्यो नि। पहिला पहिला के बानी थियो भन्दाखेरि यो त स्वास्थ्य कार्यालयको काम हो, हेल्थ पोस्टको काम हो, स्वास्थ्यको काम हो। जबसम्म जनप्रतिनिधिले अगुवाहरूले दायित्व बोध गरिदिनु भएन, जिम्मेवारी लिइदिनु भएन, नेतृत्व गरिदिनु भएन, तबसम्म हामी कहिले पूर्ण खोप गर्न सकेनौँ। जब यहाँहरूको जनप्रतिनिधिको अगुवाहरूको सामाजिक दायित्व अन्तर्गत उहाँहरूले जिम्मेवारी लिन थाल्नुभयो तब पूर्ण खोप सुनिश्चित हुन लाग्यो। त्यसैले यहाँहरूको सहयोग बिना यो सम्भव छैन। त्यसैले यो नारामा राखी स्थानीय स्रोतको उपयोग गर्नुपर्छ, स्वामित्व पनि स्थानीय तहले लिइदिनुपर्छ र अगुवाई पनि गरिदिनुपर्छ। काम चाहिँ गर्नलाई हाम्रो स्वास्थ्य कर्मीले स्वयंसेवी गर्नु छ, यो नारा रहेको छ। त्यसैले यसलाई निरन्तरता दिने कुरा यो नारा चाहिँ जिल्लाको पनि हो, पालिकाको पनि हो, वडाको पनि हो। वडामा पुग्दा पनि स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप वडा हाम्रो प्रतिबद्धता, त्यही नारा रहन्छ भने जिल्लामा हामीले यो वाचन गर्दा पनि स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप जिल्ला हाम्रो प्रतिबद्धता, यही नारा लगाउँछौँ, एउटै नारामा रहन्छौँ। यो यहाँहरूले गर्नुभएको छ, मैले स्मरण मात्रै गराएको। 9 वर्ष अगाडिदेखि हामी पूर्ण खोप गर्नुभएको छ। यो खोपको सन्दर्भमा यहाँ सबै कुरा यहाँहरूलाई थाहा छ।
विभिन्न रोगहरूलाई प्रतिरोधात्मक क्षमताको रूपमा यसलाई अगाडि बढाउनको निमित्त र यसलाई दिगो बनाउनको निमित्त जुन खालको अभियानका साथ अगाडि बढेको यो कार्यक्रम आज हामी स्थानीय तहको पनौती नगरपालिकालाई हामीले सुनिश्चितता खोप पूर्ण रूपमा हामीले घोषणा गर्न हामी सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र तन्दुरुस्त राख्ने र भोलिको दिनलाई योग्य र सक्षम नागरिक तयार गर्नको लागि बालबालिकाहरूको स्वास्थ्य स्थिति प्रगाढ बनाउने, स्वच्छ बनाउने, राम्रो बनाउने, असल बनाउने कार्य समितिका लागि यो अभियान असाध्यै महत्त्वपूर्ण छ। र बिचबिचमा आउने विभिन्न महामारीजन्य रोग व्याधिहरू हामीले अगाडि सुनिसक्यौँ। यी कुराहरूको नियन्त्रणको लागि र मानव स्वास्थ्य, मानव जीवन बचाउनको लागि समेत खोपको ठुलो महत्त्व रहेको कुरा हामी कसैले भुलेका छैनौँ। म विशेषतः हाम्रो स्वास्थ्य कार्यकर्ता सरले जे जति कुरा राख्नुभयो, यसका भोलिका दिगोपनका कुराहरू, हामीले गरेका राम्रा र असल अभ्यासहरूको संरक्षणका कुराहरू, यस कार्यमा पनौती नगरपालिकाले भोलिका दिनमा अवश्य नै आफू थप सावधान रहेर आफ्ना कार्यक्रमहरू नीतिहरू अगाडि बढाउनेछ।
खोपको अभियानका क्षेत्रमा गरेको कामको भिजुअल समेत अन्तर्राष्ट्रिय जगतमा समेत जाने गरी चाहिँ तयारी भइरहेको कुरा सुन्दाखेरि काभ्रेपलाञ्चोक जिल्लाको म यो खोप समन्वय समितिको प्रमुखका हिसाबले पनि म गौरवान्वित महसुस गर्दछु। हाम्रो शिर उच्च भएको छ, छाती चौडा भएको छ। यस अर्थमा यसको श्रेय सबभन्दा पहिलो त पनौती नगरपालिकाको स्वास्थ्य शाखा, त्यस मातहत रहेका युनिटहरू र सिङ्गो पनौती नगरपालिकाको टिमलाई जान्छ। म पुनः एकपटक यहाँहरूलाई बधाई भन्न चाहन्छु।
त्यसलाई अब यो स्वास्थ्य सँगसँगै पोषणका कार्यक्रमहरू अनि जनस्वास्थ्य अन्य हामीले गर्नुपर्ने कुराहरूलाई हामीले जोड्दै गयौँ भने त्यसलाई सजिलो हुन्छ। अब हामी छिट्टै बाल श्रममुक्त बालमैत्री नगर पनि घोषणा हुँदैछ। बालबालिकाका क्षेत्रहरूप्रति हाम्रो थप दायित्व सिर्जना हुँदैछ र हाम्रो यो कर्तव्य पनि हो, दायित्व होइन कर्तव्य हो। कर्तव्य पालनको क्रममा त्यसमा दायित्व थपिने स्वाभाविक कुरा हो। यी सबै जोडेर लान सक्यो भने हामी साँच्चैकै आज हामीले पूर्ण खोप सुनिश्चितता गऱ्यौँ। यो पूर्ण खोप सुनिश्चितता हामीले गरिरहन सक्छौँ, नत्र कतै न कतै केही न केही हुन्छ। सँगसँगै हामीले गरेका कुराहरूको चाहिँ यो डकुमेन्टेसनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कतिपय डकुमेन्टेसन कम भएर पनि हामीले मेन्टल हेल्थको कार्यक्रम गरेका छ। प्रदेशले म 8-9 महिना अगाडि जाँदाखेरि प्रदेश स्वास्थ्य मन्त्रीले मेन्टल हेल्थ कसरी चलाएको छ भनेर बुझेनन्। हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य चलाएको छ त्यो कुरा बुझ्न सकेका छैन। एउटा प्रचारमा अघि नै भन्नुभयो, प्रचारमा हामी कम छौँ। अब यो प्रचारात्मक रूपबाट पनि जानु पऱ्यो, किनभने हाम्रो इज्जत बढाउनलाई प्रचार गर्ने होइन कि यो कार्यक्रम छ भनेर हाम्रो नगरवासीहरूलाई जानकारी सूचित गराउनलाई पनि हामीले प्रचारमा जानुपर्ने अवस्था आउँछ। र कार्यक्रममा आइदिनु भयो जिल्ला समन्वय समितिका प्रमुखज्यू अथवा जिल्ला खोप समन्वय समितिका प्रमुखज्यू लगायत यहाँ छिमेकी पालिकाबाट आउनुभएका स्वास्थ्य शाखा प्रमुख, त्यसै गरी जिल्ला जनस्वास्थ्यका खोप संयोजकज्यू